आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो हो ओडो फिल्म्स, तपाईहरूको साथमा छु म सुदीप भण्डारी। दर्शक महानुभावहरू, आज भने म तपाईहरूमाझ एउटा बेग्लै प्रस्तुति लिएर उपस्थित भएको छु। हाम्रो आजको प्रस्तुति रहेको छ गजल वाचनबाट। हामीलाई आज गजल पठाउनु भएको छ मालुङ्गा स्याङ्जादेखि रेखा बस्यालज्यूले पठाउनु भएको गजल छ। अति नै मिठो छ उहाँको रचना। आउनुहोस् सुरु गरौँ। मैले उहाँको क्लिप्स यहाँ लिएर आएको छु। सुरु गरौँ। माया दिन्छु भनिकन ढाँटेको किन हो र, माया दिन्छु भनिकन ढाँटेको किन हो र, फुलाउँछु भनी माया काटेको किन हो र। तिमी नै मेरो संसार खुसी भनी मलाई, तिमी नै मेरो संसार खुसी भनी मलाई, त्यही खुसी आज तिमी साटेको किन हो र, फुलाउँछु भनी माया काटेको किन हो र। जिन्दगीको बाटोसँगै काट्ने भनिकन, जिन्दगीको बाटोसँगै काट्ने भनिकन, त्यही बाटो बिचमै छाडी फाटेको किन हो र, त्यही खुसी आज तिमी साटेको किन हो र। भन्थ्यौ सबको सामु, भन्थ्यौ सबको सामु सिन्दुर भर्छु भनी, थुकेको थुक आज तिमी चाटेको किन हो र, त्यही बाटो बिचमै छाडी फाटेको किन हो र। माया दिन्छु भनिकन ढाँटेको किन हो र, फुलाउँछु भनी माया काटेको किन हो र। यसै गरी अर्को गजल पनि छ उहाँको। फुलसँग काँडा कति छरिन्छ जिन्दगीमा, राम्रा नराम्रा काम कति गरिन्छ जिन्दगीमा। थाहै हुन्न कहाँनिर के नै आइपर्छ, थाहै हुन्न कहाँनिर के नै आइपर्छ, परिस्थितिको फन्दामा कति परिन्छ जिन्दगीमा, राम्रा नराम्रा काम कति गरिन्छ जिन्दगीमा। सफलताका शिखरहरू चढ्ने होडबाजीमा, सफलताका शिखरहरू चढ्ने होडबाजीमा, नचाहँदा नचाहँदै कति झरिन्छ जिन्दगीमा, परिस्थितिको फन्दामा कति परिन्छ जिन्दगीमा। बाहिर हेर्दा दुनियाँले बाँचेको नै देख्छ, बाहिर हेर्दा दुनियाँले बाँचेको नै देख्छ, भित्र भित्रै भने कति मरिन्छ जिन्दगीमा, नचाहँदा नचाहँदै कति झरिन्छ जिन्दगीमा। फुलसँग काँडा कति छरिन्छ जिन्दगीमा, राम्रा नराम्रा काम कति गरिन्छ जिन्दगीमा, राम्रा नराम्रा काम कति गरिन्छ जिन्दगीमा। अति नै मिठो गजल हामीलाई स्याङ्जादेखि पठाउनु भयो रेखा बस्यालज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूमाझ पनि गजल कविताहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको बसाइ कस्तो लाग्यो, सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला। साथमा रहेको घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला, ताकि हामीले भोलि अपलोड गरेका कुनै पनि भिडियोहरू सबैभन्दा पहिले तपाईँहरू सामु पुगोस्। दर्शक महानुभावहरू, यति भन्दै आजको बसाइबाट म सुदीप पनि बिदा हुन चाहन्छु। नमस्कार।